हेलो नमस्ते नमस्ते गाइस, आज फेरि पनि तपाईहरुमा आज नयाँ भ्लग लिएर आएको छु। आज भने हाम्रो सानो पुन्टुरी भदै नानीको अन्न प्राशन गर्ने दिन थियो। त्यसै गरी हाम्रो सम्पूर्ण बुवा आमाहरूले टीका लगाइदिनै हुनुहुन्छ, टीका ग्रहण गराउँदै खुवाउँदै हुनुहुन्छ, भात खुवाउँदै हुनुहुन्छ नानीलाई। हाम्रो पहिलेदेखिको परम्परा जन्मिएको 1 वर्षदेखि 6 महिना, 7 महिना, 5 महिना, 3 महिनाको अन्तरालमा, जन्मिएको 3 महिना, 6 महिना, 5 महिनाको अन्तरालमा हामीले भात खुवाइ गर्ने परम्परा पहिलेदेखि छ। त्यसै गरी सबैजनाले नानीको अथवा बाबुको मम्मीलाई टीका लगाइदिँदै अनि नानीलाई भात खुवाइदिँदै टीका लगाइदिँदै गर्ने चलन छ। त्यही परम्परा अनुसार, त्यही चलन अनुसार हामीले पनि आज भदै नानीको भात खुवाई सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ। सबै लागि परेका छौँ त्यसैमा। तपाईँहरूमाझ फेरि पनि आउनेछौँ यस्तै भिडियोहरू, यस्तै भ्लगहरू लिएर। यहाँहरूले सम्पूर्णले माया गरिदिनु होला, गर्नुभएको छ, अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि सम्पूर्ण नानी 3 कन्या 5 कन्याले पनि टीका लगाइदिने खुवाइदिने चलन छ सर्वप्रथम। त्यसै गरी खाना खुवाउने, नानीलाई भात खुवाउने अन्न प्राशन भनिन्छ। र सम्पूर्णले साँझ सबैजनाले आफ्नो दक्ष गक्ष अनुसार अन्न प्राशन गराउँदै दक्षिणा अथवा गिफ्ट दिने, सन्मूल दिने चलन हुन्छ। प्रक्रिया अपनाएर म पनि समावेश भएको छु र नानीलाई टीका लगाएँ, दक्षिणा दिएँ, सन्मूल ग्रहण गरेँ।
हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
तिमीलाई पाएदेखि।
मुटुको
आज तिमीलाई अन्न खुवाउने।
नातिनी।
हाम्रो सन्देश छर्नु।
सर्दै खेल्दै तिमी फर्किन्छौ।
लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै फुल्नु।
आफ्नो संस्कार संस्कृतिलाई कहिले तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको नानी तिमी, हाम्रो प्रेमको निशानी तिमी। आज तिमीलाई
ल ल ल ल ल, हो च्याप्पसम्म। ल ल ल, समाउँदा।
बोल किन चुप मायाली।